ट्रेनमा रिसाएको केही छैन।
कसले यस्तै काम गरेको?
अन्त बिचरा बाजे बोजूहरू माया दया भन्ने नभएको मान्छे क्या। चाहिँ ट्रेन सफर हुँदैछ, कहाँको लागि हो भने त्यो चाहिँ तपाईँहरूले भिडियो भ्लग हेरेर चाल पाउनु। सिम्पल छ। ए, अब ट्रेनमै यही लाउनुको लागि मैले एकजना नेपाली दाजु हुनुहुँदो रहेछ, उहाँ चाहिँ सिलगढीको हुनुहुँदो रहेछ। सिलगढी बिचरा उहाँ राम्रो रहेछ कि, अनि उहाँले चाहिँ अटो गरिदिन्छु, अटो भनिदिन्छु भनेर अटोको यस्तो टाढोमा होइन, आफ्नो आफ्नो नेपाली मान्छेहरू भेट्दाखेरि खुसी हुँदो रहेछ कि साथी। त्यहाँदेखि बन्द रहेछ एटिएम। ल अन्त क्यास चाहिँ एटिएम पनि बन्द रहेछ अरे, पैसै छैन भन्दैछ हो। ब्यागहरू यस्तो साह्रो परेको कि ब्याग ल्याउनु, भित्र ल्याउनु चाहिँ। हाम्रो चाहिँ सिट चाहिँ मुनिको छैन हो, अनि हाम्रो चाहिँ यहाँ माथिको अघि आफ्नो बिस्तर, बोरा बिस्तर अघि बनाइसक्यो उसले आफ्नो रहेछ। सामान कति धेरै, फेरि दुईजना मान्छेको कति धेरै सामान के साथीहरू यहाँ राखेको त हाँस्यो भन्दैछ, म हाँसु। हामी चाहिँ सुतेर नि एक निन्द्रा सुतेर नि उठेको, दिनको माथिको पनि बसेको टाउको यसो गर्नु नि राम्रोसँगले कम्फोर्टेबल भएको छैन कि साथी। चाहिँ ट्रेन हाम्रो अलिक ट्रेन लेट छ नि त, 2 घन्टा लेट छ भन्दैछ। हाई गाइस, गुड मर्निङ, नमस्ते सबैजनालाई and welcome, welcome back to my channel। हजुरहरू सबैजनालाई मेरो नयाँ छिरिङको नयाँ भ्लगमा स्वागत छ। सो साथीहरू, तपाईँहरूले मलाई चिन्नु भएन भने मेरो नाम हो छिरिङ। सो होप सबैजना ठिकै हुनुहुन्छ होला होइन, म पनि एकदमै ठिकै छु। र आजको भ्लग चाहिँ के हुनेछ भने चाहिँ आज चाहिँ मेरो ट्रेन सफर हुनेछ। सो साथीहरू, अहिले चाहिँ भने हाम्रो चाहिँ ट्रेन सफर हुँदैछ, कहाँको लागि हो भने त्यो चाहिँ तपाईँहरूले भिडियो भ्लग हेरेर चाल पाउनुहुनेछ। र अब यहाँनिर चाहिँ घुमिसक्यो, मजाले घुम्यो। अनि सो यहाँ अब चाहिँ हामी चाहिँ यहाँबाट आज चाहिँ निस्किनु पर्ने हुन्छ। हाम्रो ट्रेन छ यहाँ दिल्लीबाट अहिले 11 बजीको। अनि सो त्यही भएर चाहिँ हामी चाहिँ अहिले 9 बजी नै रेडी भएर निस्केको, किनकि दिल्लीको ट्राफिक तपाईँहरूलाई थाहै भएको कुरा हो होइन, कति डेन्जर हुन्छ भनेर दिल्लीको ट्राफिक चाहिँ। सो त्यही भएर यहाँ साथीहरू अब चाहिँ हामी निस्किन लागेको, रेडी भइसक्यौँ। र आजको आउटफिट चाहिँ मेरो चाहिँ एकदमै सिम्पल छ। ए, अब ट्रेनमै यही लाउनुको लागि मैले एकैचोटि लगाएर गएको। अनि सो गाइस हेर्न सक्नुहुन्छ, यो ट्र्याक लगाएँ अनि यो क्रक्स त तपाईँहरूले देखिराख्नु भएको। अनि साथीहरू यहाँ भेस्ट, यो चाहिँ मेरो नयाँ भेस्ट हो। अनि गाइस अब चाहिँ आजको आउटफिट चाहिँ यस्तै छ र अब चाहिँ हामी निस्केको है। अनि गाइस यहाँ अब निस्किन्छु। यहाँ धेरै सामान भयो। हाम्रो ट्रली चाहिँ तपाईँहरूले देख्नुभयो होला, हिजोको भ्लग हेरेको छैन, ट्रली चाहिँ कति धेरै भएको। सो गाइस अहिले भने हामी चाहिँ निस्केको है त। अब चाहिँ पर्ख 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 पर्ख, भाइले चप्पल लगाएको छ कि छैन? चप्पल लगायो भाइले? ए ल ल, हामी चाहिँ ट्रेनको एकैचोटि ट्रेनको उयसमा गएको अब कपडामा, किनकि अब चाहिँ उता चाहिँ नफेर्ने नि त। यहाँबाट चाहिँ अब ट्रेन पर रेल स्टेसन चाहिँ कति टाइम पनि लाग्दैन, त्यही 5 मिनटको बाटो हो, तर पनि ट्राफिक हुन्छ भनेर चाहिँ छिटै निस्केको, एडभान्समै निस्किनु पऱ्यो नि त होइन। भरे फेरि अफिस टाइम हो, ट्राफिकहरू हुन्छ हो। सो गाइस सामान धेरै भयो, अहिले म तपाईँहरूलाई अहिले भेट्छु ल। धेरै सामान भयो कि यहाँनिर। आया, दुइटालाई चाहिँ नि यहाँनिर चाहिँ के को मजा आएको हेर न। त्यहाँनिर स्क्यान गर्ने जग्गामा हेर्नु न, गएर नाचिबसेको त्यहाँ मजा लागेको छ यो दुइटालाई। ए अङ्कलले कराउँछ नि, उहाँ अङ्कलले कराउँछ नि। ए अर्पिता, अधर यहाँ आऊ, अधर यहाँ आऊ यहाँ। गाइस अहिले भने चाहिँ हामी यहाँ तल चाहिँ चेकआउट गरिसकेँ उयो रुम चाहिँ। अनि सो अनि यहाँ बसिरहेको छु म त सामानहरू हेरेर। मेरो हस्बेन्ड चाहिँ एटिएम गएको छ नि त, एटिएम त्यही हो अब यसो पैसा एक दुई रुपियाँ क्यास चाहिन्छ भने चाहिँ एटिएम पैसा निकाल्नु गएको छ मेरो हस्बेन्ड चाहिँ। अनि यहाँ एकजना नेपाली दाजु हुनुहुँदो रहेछ, उहाँ चाहिँ सिलगढीको हुनुहुँदो रहेछ, सिलगढी बाख्राकोटको। अनि बिचरा उहाँ राम्रो रहेछ कि, अनि उहाँले चाहिँ अटो गरिदिन्छु, अटो भनिदिन्छु भनेर अटोको लागि गएको छ। अन्त ओला नगरेको आज चाहिँ। अनि दाजुले भन्दै थियो अटो गर्नु सस्तोमा लगिदिन्छ, यत्रो सामान छ भनेर भन्दै थियो। हो त्यही भएर अटो गरिदिँदैछ। अनि गाइस यस्तो टाढोमा होइन, आफ्नो आफ्नो नेपाली मान्छेहरू भेट्दाखेरि खुसी हुँदो रहेछ कि साथीहरू हो, खुसी फिल हुँदो रहेछ। त्यहाँदेखि बन्द रहेछ एटिएम। ल अन्त क्यास चाहिँ। अनि यहाँनिर एटिएम पनि बन्द रहेछ अरे, पैसै छैन भन्दैछ हो। सो गाइस अहिले भने चाहिँ हामी चाहिँ यहाँनिर स्टेसन आइपुग्यो हो। स्टेसन आइपुगेर यहाँभित्र बसिरहेको छु। अहिले चाहिँ हामीलाई चाहिँ जाम चाहिँ भएन हो, किनकि त्यस्तो जाम भएन, एकैछिनमा आइपुग्यो अटोमा आएको। अनि अहिले हाम्रो चाहिँ 11 बजेको छ नि त ट्रेन चाहिँ राजधानी। सो यहाँ अब चाहिँ हामी ट्रेन आएपछि चढ्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ हेर्नु न नानीहरूसँग ब्यागहरू यस्तो साह्रो परेको कि ब्याग ल्याउनु भित्र ल्याउनु चाहिँ। हामीहरू फेरि यस्तो भयो कि बाटो त्यो यता उता त्यो जो मेन बाटो छ नि त्योहरू बन्द गरेर यता कुना कप्चाबाट त्यो आउने बाटो बनाएको रहेछ कि रिपेयरिङ गर्दै रहेछ। त्यो भएर चाहिँ हामीलाई चाहिँ यस्तो यस्तो साह्रो परेको कि ट्रली ल्याउनुको लागि। अनि गाइस अहिले भने चाहिँ हामी चाहिँ लो अब ट्रेनको लागि वेट गरिराखेको छु। आजदेखि आजको चाहिँ हाम्रो ट्रेनको सफर हुनेछ 1 डे है, 2 डेजको। अनि सो गाइस यहाँ।
सो गाइस, अहिले भने चाहिँ हामी चाहिँ ट्रेनमा चढिसक्यौँ र अहिले चाहिँ हामी चाहिँ यहाँ बसिरहेको छौँ। हाम्रो चाहिँ सिट चाहिँ मुनिको छैन हो, अनि हाम्रो चाहिँ यहाँ माथिको हो, अनि यहाँ यता यहाँको छ, अनि यहाँ माथि उकालो हो। हाम्रो तिनवटा सिट छ। अनि सो हामी चाहिँ यहाँनिर मुनि बसिरहेको छौँ। बिचरा बाजे बोजूहरू आएको रहेछ, उनीहरूसँग यहाँ बसिरहेको छु। बाजे बोजूको रहेछ मुनि चाहिँ सिट हो। अनि हामी चाहिँ यहाँ बसिरहेको छौँ साथीहरू। अन्त अहिले चाहिँ यहाँनिर हुनु त जग्गा पनि छैन ट्रलीहरू राख्ने, यहाँनिर चाहिँ डल्लै झगडा पऱ्यो बेसी सामान भएर। अन्त यहाँ यतापट्टिको सिट हुने एकजना प्यासेन्जर उसको चाहिँ जग्गा, त्यो ट्रली राख्ने जग्गा नभएर उतापट्टिसँग बाँध्दै थियो हो। अनि साथीहरू, हामी चाहिँ यहाँनिर ट्रेनमा चढिसक्यौँ र अब के के हुन्छ भन्ने चाहिँ अब ट्रेनको जर्नी, त्यो चाहिँ म तपाईँहरूलाई ट्रेनको जर्नी देखाउने छु है। गरेर यहाँनिर ट्रेनमा
कुल्ली जस्तै काम गरेर।
अन्त बिचरा बाजे बोजूहरू रहेछ, अन्त उनीहरूको झोला सारिदिएको, ऊ रिसै बस्छ। के अरे मैले साथीहरू, मैले चाहिँ बाजे बोजूहरू रहेछ नि त यहाँनिर, सिट मुनि जग्गै छैन हो सामान राख्ने, अनि मैले मिलाइदिएको कि अन्त रिसै बस्छ हो। रिसै बस्छ मेरो बुढा त कि मैले कुल्ली जस्तै गरेर काम गरेँ अरे हो। अन्त हुनु नि बिचरा बाजे बोजू रहेछ, कुल्ली लिएर आएको रहेछ सामान कति धेरै, फेरि दुईजना मान्छेको कति धेरै सामान के, अलिकति पनि होइन, अब कति धेरै नि छ सातजना जस्तो रहेछ कि सामान चाहिँ। अन्त मैले यहाँ मिलाएर राखिदिएको कि मेरो ट्रेनमा नि रिसाएर केही छैन। यहाँ सुन्नु हुँदैछ साथीहरू, यहाँ राक्षस जस्तो हाँस्यो भन्दैछ, म हाँस्छु तिमीलाई देखेर। माया दया भन्ने नभएको मान्छे के। मेरो छोरीलाई चाहिँ फेरि माथिनिर चढेर बस्नुपर्ने अरे होइन, माथि चढेर नि बसिसक्यो फिक्स हो। उसलाई चाहिँ फेरि जति बेला पनि ट्रेनमा चढ्छौँ नि हामी, मुनि सिट छ भने पनि माथि नै चढेर बस्नुपर्ने हुन्छ। उसलाई चाहिँ फेरि माथि नै मजा लाग्छ उसलाई हो। अनि यहाँ उसलाई चाहिँ फेरि यहाँ फोन हेर्नु पायो भने अर्कोलाई फेरि केही चाहिँदैन। ऊ पनि माथि जान्छु, दिदीकोमा जान्छु भन्दै थियो, तर जानु नदिएको। माथि गएर फेरि ऊ बदमास छ, झरेर जान्छ भनेर डर लागेर के। यहाँ एसी छ र चाहिँ गएको अरे कि, एसी छ त्यहाँनिर, एसीको छेउमा चाहिँ शीतल हुन्छ भनेर गएको अरे। चिसो लाग्यो भने चाहिँ त्यहाँनिर फेरि गयो नि चिसो लाग्छ नि फेरि त्यहाँनिर, धेरै एसीमा बस्नु हुँदैन, याद छैन? ओहो my God, ए हेर्नु न हौ गाइस, अघि आफ्नो बिस्तर, बोरा बिस्तर अघि बनाइसक्यो उसले, आफ्नो लागि जोजान गरिसक्यो हो, अब बसिसक्यो। अब त्यहाँ खाना आउँछ, खाना खायो, सुत्ने हो त्यो पनि हो। यहाँ गाइस, अब चाहिँ यस्तै हुन्छ ट्रेनको जर्नी। अनि सो अब यहाँ गफ गर्दै जाने हो, बाजे बोजूहरूसँग टाइम पास गर्ने हो, हो 24 घन्टाको सफर। अब मजाले बाजे बोजूसँग गफ गर्दै गर्दै जान्छु साथीहरू। अनि यहाँ तपाईँहरूलाई देखाउँदै गर्छु के के हुनेछ भनेर है।
गाइसहरू, मेरो छोराले तपाईँहरूलाई माझी तारा देखाउँछ अरे। ल माझी ताराले देखाउ त ल, गएर त ल। अन्त फेरि एकपल्ट फेरि गर न।
चिरो।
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 गाइस, अहिले चाहिँ हामी खाना पनि खाइसक्यौँ अनि ट्रेनमा एकदमै मजा आइरहेछ होइन सानी? अनि अहिले सानो, तिमीले मामाम खाएर अहिले के दियो? मामाम अङ्कलले के दिनुभयो? आइसक्रिम पाएँ साथीहरू। उसलाई आइसक्रिम खानुको लागि चाहिँ कहिलेदेखि सम्झिरहेको थियो, कुरा गरेको गरेको थियो। अनि फाइनली अहिले चाहिँ आइसक्रिम आएर खाएर चाहिँ ऊ ढुक्कैले अब सुत्छ अरे हो। अब मन शान्ति भइरहेछ आइसक्रिम खानु पाएर। यहाँ हेर न सानी, यहाँ हेर न, पापा अब ऊ यहाँ ओछ्यान मिलाउँदैछ। भन न, आइसक्रिम कतिवटा खायौ तिमीले? अन्त साथीहरू, यहाँ मेरो हस्बेन्डले नि आफ्नो लागि ओछ्यान रेडी गर्दैछन्। अब सानी पुटु पुटु लड्छ। अनि गाइस, हाम्रो चाहिँ यहाँ माथि नै छ सिट चाहिँ होइन, माथि र तल पनि एउटा हो। अनि यहाँ हेर्नु न, यस्तो बिजोग भइरहेछ मेरो छोराले, हेर्नु न, अब अहिले नै 2-3 घन्टामै यस्तो बिजोग गरिरहेछ। माथि भने ओह्रालो मात्रै जानु खोजेको खोजेको गरिबस्छ हो। अन्त मलाई चाहिँ यहाँ टेन्सन भइरहेछ कि मेरो छोरासँग, किन राति चाहिँ ऊ चाहिँ उठेर पनि कुद्ने बानी छ कि, मतलब उठेर चाहिँ ठाउँ सरी सरी सुत्ने बानी छ कि झाराक उठेर। अनि आज राति चाहिँ कसो गर्छ होला भनेर टेन्सन भइरहेछ। लास्टको सिट हो नि त दुइटा माथि माथिको। अनि हेर्नु न हौ, यहाँ मेरो छोरा तल हेरेको, दिदी चाहिँ तल छ। अनि गाइस, नानीहरूसँग हिँड्दाखेरि चाहिँ ट्रेनको सफर चाहिँ यस्तै भइहाल्छ। अब अझै माथि सिट पायो भने चाहिँ अझै टेन्सन हो क्या साथीहरू। जति सक्दो चाहिँ तल सिट पाएको नै राम्रो हो, तर हामीले चाहिँ अब के गर्नु, सिटै पाइनँ माथिको, एउटा पनि पाइनँ तलको। अनि सबै माथिकै मात्रै पाएर चाहिँ, सरी है, माथिकै मात्रै पाएर हामीलाई बिजोग भइरहेछ। तलको एउटा पाएको भए पनि अब हामी चाहिँ एडजस्ट गर्थ्यौँ भन्ने थियो कि। अरू चाहिँ केही टेन्सन होइन, अर्पिताको टेन्सन लाग्दैन मलाई चाहिँ, सानोको टेन्सन लाग्छ, किनकि ऊ चाहिँ अलिक बदमास भएको छ नि त, त्यही भएर साथीहरू। सो गाइस, अब हामी चाहिँ यहाँनिर रेस्ट गर्छु एकछिन, अनि मेरो हस्बेन्ड पनि रेस्ट गर्नुको लागि यहाँ मिलाइसक्यो।
सो गाइस, अहिले चाहिँ भने कस्तो लागिरह्यो, कस्तो लागिरह्यो, म त यहाँ यस्तो गर्नु पनि भएन।
सो गाइस, अहिले भने चाहिँ हामी चाहिँ सुतेर नि, एक निन्द्रा सुतेर नि उठेको, दिनको निन्द्रा पुगाएको हो। अनि कस्तो लाइट पनि आयो यहाँनिर। अनि यहाँनिर मेरो टाउको चाहिँ यसो गर्नु भएको छैन, किनकि यो हामी चाहिँ लास्ट माथिकोमा बसेको नि त, माथिकोमा बसेको टाउको यसो गर्नु नि राम्रोसँगले कम्फोर्टेबल भएको छैन कि साथीहरू, मेरो चाहिँ यस्तो भइरहेको छ। अनि अहिले चाहिँ उठेर अब फेरि हाम्रो टी टाइम भयो। टीको लागि टी टाइममा चाहिँ अब के के लिएको छ भने चाहिँ तपाईँलाई म देखाउँछु के लिएको रहेछ भनेर। चाय चाहिँ लिएको छैन अहिले, चाय चाहिँ ल्याइदिँदैछ। अनि सो अहिले अरू चाहिँ स्न्याक्समा चाहिँ के के रहेछ भनेर तपाईँलाई। अहिले हाम्रो स्न्याक्समा टी टाइममा चाहिँ के के आएछ भन्दाखेरि चाहिँ यो चाहिँ हो मिल्क र अनि त्यो चियापत्ती हो। अनि त्यहाँदेखि यो आएछ बदम च्याक्की, बदम च्याक्की भन्छ हामीले होइन। अनि त्यसपछि यो आएछ टमेटो सस, अनि यो कचौरी, अनि यो हो भुजा, अनि यसमा छ स्पेसल स्यान्डविच, स्यान्डविच रहेछ यसमा स्पेसल, यसको स्यान्डविच। अहिले चाहिँ हामी चाहिँ एकदम खाँदै सुतिरहेको छौँ।
साथीहरू, चाय चाहिँ आएको छैन, चाय चाहिँ आउँदैछ। अनि यहाँ मेरो छोरीले चाहिँ भोक लागेछ, सुतेर एक घन्टा सुतेर उठेको, ऊ भोक लागेर नि सुरु पनि गर्नु थाल्यो, खाजा खान थाल्यो हो। अनि अहिले चाहिँ मजाले आरामले एकदम रिल्याक्स भएर खाँदै सुत्दै गरिरहेको छु साथीहरू होइन। हाम्रो ट्रेनको सफर चाहिँ यसै चलिरहेको छ होइन, मजाले बितिरहेको छ खाँदै सुत्दै हो। अनि साथीहरू, मेरो छोराले चाहिँ यस्तो एरी गरिसक्यो कि, अनि मुनि नै झर्छु भन्छ, उसको पापालाई मुनि झारिकन। हाम्रो फेरि सबै तिनटै सिट तपाईँहरूलाई थाहा भयो, तिनटै सिट हाम्रो माथिको भनेर। अनि उसको पापा चाहिँ मुनि झरिकन उसको छोरालाई मुनि राखिरहेछ हो। अन्त छोरा फेरि तल झार्छु भनेर अन्त यहाँ फेरि घरिघरि हाम फाल्दा जत्तिकै गरिरहेछ हो साथीहरू। त्यही भएर चाहिँ म चाहिँ यहाँ डर लागेर एकछिन भुइँमा राखिदिएको मेरो छोरालाई चाहिँ। अनि हामी चाहिँ यहाँ दुईजना आमा छोरी चाहिँ यहाँ यता र उता सिटमा बसेर हेरिरहेको छौँ। अनि एसीको नि बहुत चिसो आउँदैछ क्या साथीहरू। म चाहिँ घाँटी दुखे जस्तो भइरहेछ कि, कस्तो केही खाएको पनि छुइनँ, चिसोहरू पनि, तर पनि घाँटी दुखेको जस्तो भइरहेछ, यो एसीको चिसोले जस्तो लाग्यो। अनि मलाई चाहिँ फेरि साथीहरू आजकल चाहिँ फेरि चिसो छिट्टो लाग्नु थालेको छ नि त, त्यो भएर होला कि घाँटी दुख्दैछ। अनि मेरो आवाज पनि कस्तो भइरहेछ है, तपाईँहरूले पनि चाल पाउनुभयो होला आवाज कस्तो सुनिरहेछ भनेर। अनि त्यही हो, अहिले चाहिँ अब यस्तै भइरहेको छ, तपाईँहरूलाई म अपडेट दिँदै गर्छु, हेर्दै गर्नु
के गरेन अरे तिमीलाई? पापाले झराइन तिमीलाई? दिदीसँग? अन्त यहाँबाट झऱ्यो भने त अन्त ए हुन्छ त अन्त। प्ल्याट प्ल्याट होइन त, यत्रो टुटुल्का यहाँनिर यत्रो पो उठ्छ त। कहाँ जाने? दिदी भने पो पर बसिरहेछ, तिमी भने यहाँ छौ। यहाँबाट मुनि झऱ्यो भने प्लेट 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 प्लेट, यहाँ तालुमा आलु यत्रो फलिन्छ।
सो गाइस, हाम्रो चाहिँ यहाँनिर चाहिँ लन्च पनि गर्यो, टी ब्रेक, टी टाइम पनि भयो। अब चाहिँ हाम्रो डिनर टाइम भएको छ साथीहरू होइन। सुत्दै उठ्दै खाँदै गर्दैछौँ हामी चाहिँ मजाले आरामले हो। अनि अब चाहिँ डिनर आउने टाइम हो र आज चाहिँ अलिक लेट भयो, किनकि अहिले चाहिँ ट्रेन हाम्रो अलिक ट्रेन लेट छ नि त, 2 घन्टा लेट छ भन्दैछ। अनि यस्तो त्यही भएर चाहिँ खाना चाहिँ आज चाहिँ ढिलै आयो, किनभने 10 बजी भइसकेको छ, अघि नै भनेको थियो हाम्रो ट्रेन लेट छ, त्यही भएर खाना अलिक ढिलो हुन्छ भनेको थियो हो। अनि अहिले चाहिँ खाना आएको छ, भेज हुनेहरूलाई चाहिँ आइसक्यो, हामी चाहिँ नन भेज हो। अनि साथीहरू, नन भेजमा के के आएको छ भने म तपाईँहरूलाई देखाउँछु है। लन्चमा, सरी, लन्चमा होइन, डिनरमा। लन्चमा चाहिँ मैले तपाईँहरूलाई देखाइनँ, किनकि लन्चमा चाहिँ मैले त्यति केही देखाउनु पाइनँ होइन। अनि त्यही भएर चाहिँ अहिले चाहिँ म डिनरको चाहिँ के के रहेछ भनेर चाहिँ तपाईँहरूलाई देखाउने छु। अनि मेरो छोरा र छोरीलाई चाहिँ यहाँ पर, मेरो छोरालाई यहाँ मसँग राखेको, छोरीलाई उसको पापासँग राखेको।
त्यसपछि यो चाहिँ के रहेछ? यो रहेछ चिकन। वाउ, चिकन ग्रेभी चाहिँ दामी देखिरहेछ। अनि यो हो आलुको सब्जी, यो त थाहा भइहाल्छ आलुको सब्जी हो। यति रहेछ सब्जी। ए खानामा चाहिँ यो राइस भयो, दाल भयो, यो चिकन ग्रेभी अनि आलुको सब्जी, पिकल हो। अहिले चाहिँ राजधानीमा यस्तो खाना पाउँछ हेर्नु साथीहरू, खाना चाहिँ मिठो पाउँछ, not bad हो। दिउँसो नि मिठो थियो, अहिले नि अब मिठै होला, हेर्नु त मिठो देखिरहेको छ साथीहरू।
यहाँ साथीहरू अब चाहिँ खान्छु ल म पनि हो। अन्त यो पिक्कल चाहिँ हाल्नु मन पऱ्यो क्या मलाई। मैले फेरि पिक्कल यताउता हिँड्दाखेरि चाहिँ यो पिक्कल चाहिँ खायो भने चाहिँ अलिकति फ्रेस भएको जस्तो लाग्छ कि। अनि
यहाँ चाहिँ दही छ, दही चाहिँ यहाँ हेर्नुहुन्छ कसैले नखाएर त्यहाँ राखिदिइरहेछ मलाई, मैले नै खान्छ भनेर राखेको होला हो
दही। र म पनि दही चाहिँ खाँदिनँ, मन पर्दैन त्यति बेसी। घरमा बनाएको, आफूले बनाएको चाहिँ मनपर्छ, यस्तो यो बट्टा डब्बाहरूतिरको मन पर्दैन के दहीहरू मलाई।
लड्छ बुङ्गा हुन्छ है बहिनी, बुङ्गा हुन्छ है। ल ओ ओ पुन्टो ल ल नि पर हेर्नु, हेर्नु सुत्नु नाटक पारेको हेर्नु न, भातै खाएको छैन। अब कुर्छु नि फेरि म, मामा पनि खाइनँ भने अहिले आइसक्रिम मागिदिँदिनँ है फेरि म। आइसक्रिम ड्रामा गरेको हेर्नु गाइस, हेर्नु न ड्रामा गरेको हेर्नु। आइसक्रिम खाँदैन रे साथी सानीले भनेपछि ड्रामा गरेको हेर्नु न, नाटक गरेको। म
मेरो पुन्टु चाहिँ नि साथीहरू अहिले भात खानु भन्दाखेरि चाहिँ मर्नु खोजिरहेको थियो, रोएर रोएर वाक्कै लाग्दो हो, खाँदिनँ भनेर मुखबाट भातै निलेकै थिएन। अहिले हेर्नु न आइसक्रिम चाहिँ फेरि सासले निल्दैछ नि हौ, भक्की भक्को खाएकै छ। मेरो आइसक्रिम भन्दै खाएको खाएकै छ हेर्नु न। ए नानीहरूलाई नसक्ने छ। भात चाहिँ मजाले खाइदियो, यतिको मजाले खाइदियो भने त कति राम्रो हुन्थ्यो। यस्तो यस्तो कुराहरू चाहिँ मिठो गरेर खान्छ। सर्दी लागेर जुकाम लागेर साह्रो भइरहेछ, नाकबाट सिँगान चुहेको चुहेको छ, तर पनि उसलाई आइसक्रिम र जुस चाहिँ चाहियो चाहियो। हेर्नु न यस्तो छ।